बैठक राखेर काउन्सेलिङ गरेर विद्यालय व्यवस्थापन समितिको चाहिँ बैठक राखेर छलफल गरेर काउन्सेलिङ गराएर हामीले प्रयास गर्यौँ। हामीले प्रयास गर्दाखेरि धेरै प्रतिकूलताको बावजुद, धेरै चुनौतीको बावजुद, म डिटेलमा भन्न चाहन्न, धेरै सङ्घर्ष गर्नु पर्यो, धेरै मुद्दा खेप्नु पर्यो, धेरै चाहिँ अब विघ्न बाधाहरू चिर्नु पर्यो र लास्टमा हामी सफल भयौँ। लास्टमा सफल हुनुमा स्कुल प्रेमी शिक्षक साथीहरूको र विद्यालय व्यवस्थापन समितिको, शिक्षक अभिभावक सङ्घको जति समितिहरू छन् ती समितिहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। खास गरेर अध्यक्षज्यूलाई म धन्यवाद दिन चाहन्छु। पटक पटक स्कुलको कुनै पनि समस्या आइपर्दाखेरि 12 बजे रातिमा पनि फोन जाँदाखेरि उहाँ जुरुक्क उठ्नुहुन्छ र जुनसुकै काममा व्यस्त भए पनि त्यो कामलाई छोडेर स्कुलको नाममा उहाँ दौड्नुहुन्छ र पुरा टिम लिएर आउनुहुन्छ, डिसिजन गर्नुहुन्छ। वैचारिक लडाइँ होस् वा जुनसुकै लडाइँ होस्, उहाँ आफ्नो नेतृत्वमा चाहिँ लडाइँ लड्नुहुन्छ। त्यसको लागि म फेरि अध्यक्षज्यूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यदि यो समितिहरू हामीलाई नसघाएको भए सायद हामीलाई सफलता भेट्ने थिएन। एउटा यो कुरा। अब यति सङ्घर्ष भइसकेपछि हामीले ट्र्याकमा ल्यायौँ, मतलब बिस्तारै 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 7 घन्टी पढाइ हुन थाल्यो। विद्यार्थीहरू अनियमित थिए। अब सुरुमै हाम्रो प्रोफेसर साहबले चाहिँ एउटा बडो राम्रो कुरा चाहिँ गर्नुभयो अफिसमा कि सरकारी स्कुलमा निम्न वर्गका बच्चाहरू पढ्न आउँछन्, गरिब वर्गका, दलित वर्गका बच्चाहरू पढ्न आउँछन्। त्यसको फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरि त्यसको आमा बाबु मूर्ख हुन्छन्, शिक्षाको मर्म बुझेका हुँदैनन्। त्यस्ता बच्चाहरू यो स्कुलमा पढ्न चाहिँ आउने गर्छ र त्यस्ता बच्चालाई पढाउनु सबैभन्दा ठुलो चुनौती हो, सबैभन्दा ठुलो चुनौती। एकछिनको लागि हामी कल्पना गरौँ, मोनास्टिक बोर्डिङ स्कुलको विद्यार्थीलाई यहाँ पठाइदिनुहोस् र यो ठाउँको विद्यार्थीलाई म मोनास्टिक बोर्डिङ स्कुलमा पठाइदिन्छु, उहाँहरूलाई एक दिनमा फेन्ट आउँछ। हाम्रा विद्यार्थीलाई उहाँहरूले चाहिँ पढाउन सक्नुहुन्न, किनभने मूर्तिकार जति ठुलो किन नहोस् तर त्यो मूर्तिकारको अगाडिमा एक कठौती गङ्गा नदीको बालुवा राखेर ल तपाईँ राम भगवानको मूर्ति बनाउनुहोस् भन्दाखेरि त्यो विश्व प्रसिद्ध मूर्तिकार किन नहोस् तर यो कर्रा बालुको बलौटे माटोको भगवान श्रीरामको मूर्ति बनाउन सक्नुहुन्न। हामीले त्यो बलौटे माटो भनेको यो हाम्रो सरकारी स्कुलको विद्यार्थीहरू जसलाई पढाउनै सकिँदैन, ट्यालेन्ट बनाउन सकिँदैन, तेज बनाउन सकिँदैन, तैपनि हामी सबै शिक्षक साथीहरू सङ्कल्प लिएका छौँ, तिमीहरूलाई जसरी भए पनि तेज बनाएरै छोड्छु। त्यसको लागि जे जे गर्नुपर्छ हामी गर्न तयार छौँ, तर तिमीहरूलाई तेज बन्नै पर्छ। र हामीले हाम्रो यो मूर्तिकार शिक्षक साथीहरूले त्यो बालुवामा सोलेसन मिसाएर अनि यहाँ मूर्ति बनाइरहेका छन्। जुन यस्तो मूर्ति सायद बोर्डिङ स्कुलको शिक्षकहरूले बनाउन सकिँदैन। त्यसमा गर्व हामी गर्छौँ, छाती फुलाएर भन्छौँ, यो कर्मी मौरी जस्तो यो स्कुलको चाहिँ विद्वान टिम नभएको भए हामीलाई सफलता भेट्ने थिएन। हामी पटक पटक हरेक मञ्चमा शिक्षक साथीहरूको मुक्त कण्ठले प्रशंसा गर्छौँ। यी शिक्षक साथीले रात दिन परिश्रम नगर्दाखेरि हामी सफल हुन सक्दैनौँ। आज सबैभन्दा खुसी लाग्छ कि हुने खाने जति परिवारका बच्चाहरू जनकपुरमा पढिरहेका थिए, काठमाडौँमा पढिरहेका थिए, पोखरामा पढिरहेका थिए, आज हुने खाने परिवारका अभिभावकहरू टिसी लिएर धमाधम भर्ना गराइरहेका छन्। खुसी लाग्छ। अब उहाँहरूलाई पनि विश्वास जागेको छ। एक दिन त 13 जना हेड सरहरू स्कुलमा आएर सामूहिक झगडा गर्न आउनुभएको थियो। सामूहिक झगडा, 13वटा हेड मास्टरहरू बैठक गरेर होइन आज हेड सरको कम्मर भाँचिदिनुपर्छ।
अब यति लाखौँ लाख मैले बोर्डिङ स्कुलमा पुँजी लगाएको छु, यो हेडमास्टरको कारणले गर्दाखेरि अब हाम्रो स्कुल भत्ताभुङ भइरहेको छ। अनि सरकारी स्कुलका हेड सरहरू पनि आउनुभएको थियो। अनि सामूहिक झगडा के गर्नुभयो के तपाईँ हाम्रो स्कुललाई बन्द गर्न प्रयास गर्नुहुन्छ के हामी अब दिनभरि झाइल बजाउने स्कुलमा बसेर तपाईँ किन हाम्रो विद्यार्थीलाई चाहिँ भर्ना गर्नुहुन्छ, भर्ना बन्द गर्नुहोस्। धेरै एक घन्टासम्म झगडा नै भयो, वैचारिक झगडा भयो। अनि मैले लास्टमा उहाँहरूको सबै गुनासो सुनिसकेपछि मैले के जवाब दिएँ के तपाईँको खेतमा म हलो जोत्न जान्छु, के म साल सिमाना सारिदिएको छु, किन आपत्ति छ? हाम्रो परिश्रम देखेर तपाईँलाई के को आपत्ति? तपाईँ 10 बजेसम्म आफ्नो खेतमा हलो जोत्नुहुन्छ, म 4 बजेसम्म हलो जोत्छु भने तपाईँको के आपत्ति? तपाईँ साँझसम्म जोत्नुहोस् न, तपाईँ आफ्नो स्कुललाई राम्रो बनाउनुहोस् न, यो विद्यार्थीहरू फेरि फर्केर तपाईँको स्कुलमा जानेछ। अनि चित्त बुझाएर मैले फर्काएँ। भनाइको मतलब सबभन्दा पहिले हामीले यो स्कुलको पठन पाठनलाई सुधार्यौँ। निश्चित भयो, गार्जियनहरूको विश्वास भयो कि गिद्धा बेलापट्टिमा एक घन्टी लिजर जाँदैन। अब यो जिल्लामा मात्र होइन, पुरा देशभरि यो स्कुललाई जान्ने बुझ्ने व्यक्तित्वहरूलाई चाहिँ विश्वास भइसकेको छ कि गिद्धा बेलापट्टिमा एक घन्टी लिजर जाँदैन। र लिजरमा पनि अब लिजर घन्टीको व्यवस्थापन सरलाई थाहा छ, यहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु। हामी सबैजना स्कुलमा क्याम्पसमा पढेका छौँ, हरेक ठाउँमा लिजर घन्टी जान्छ। लिजर घन्टीमा टाइम पास गर्नको लागि यदि म्याथको लिजर छ भने नेपाली सर गएर टाइम पास गर्नुहुन्छ, नेपाली विषयको लिजर छ भने सामाजिक सर गएर टाइम पास गर्नुहुन्छ। तर धनुषा जिल्लामा यही स्कुल छ कि म्याथको सर यदि अब्सेन्ट हुनुभएको छ भने हामी म्याथ शिक्षकलाई पठाउँछौँ, टाइम पास गर्नुको लागि होइन, विद्यार्थीको क्वालिटी बढाउनुको लागि। अङ्ग्रेजीको शिक्षक यदि अब्सेन्ट हुनुभएको छ भने अङ्ग्रेजी शिक्षकलाई हामी पठाउँछौँ। यस्तो हाम्रो लिजर घन्टीको व्यवस्थापन छ। त्यस कारणले गर्दाखेरि विश्वास भएर अभिभावकहरू यो स्कुलमा विद्यार्थी पठाउन थालेका छन्। अर्को क्वालिटी बढाउनुको लागि हाम्रो मिसन भनेको यो बिल्डिङको म भ्यालु दिन्न, म अरू पक्षको त्यति भ्यालु दिन्न जति म पठन पाठनको र क्वालिटीको भ्यालु दिएको छु। म क्वालिटी बढाउनुको लागि मासिक परीक्षा, योभन्दा अगाडि त त्रैमासिक, अर्धवार्षिक, वार्षिक दुईवटा परीक्षा मात्रै हुन्थ्यो, तर क्वालिटी बढाउनुको लागि विद्यार्थीको पटक पटक मूल्याङ्कन गर्नुको लागि, मूल्याङ्कन गरेर जे रिजल्ट आउँछ त्यसको आधारमा चाहिँ फेरि सुधार गर्नुको लागि हरेक महिनामा लिखित मासिक परीक्षा हुन्छ। त्यसको हामी रिजल्ट गर्छौँ। रिजल्ट गरेर फेल भएका विद्यार्थीहरूको अभिभावकलाई हामी बोलाउँछौँ र बोलाएर चाहिँ काउन्सिलिङ गर्छौँ। हरेक दिन 20-25वटा अभिभावक बोलाएर काउन्सिलिङ गर्छौँ। अनि त्यहाँ त्रिपक्षीय सम्झौता हुन्छ र सम्झौताको आधारमा फेरि त्यो विद्यार्थीलाई हामी अगाडि बढाउँछौँ। यो सबैभन्दा प्रशंसनीय काम छ। हामी तिनै पक्ष मिलेर विद्यालय व्यवस्थापन समिति, त्यसपछि शिक्षक स्टाफ, अभिभावक, विद्यार्थी सबै मिलेर छलफल गर्दाखेरि एउटा निचोड आउँछ र विद्यार्थीलाई सुध्रिनै पर्छ र सुध्रिरहेका छन्। अर्को सबैभन्दा ठुलो चुनौती अहिले पनि चुनौती छ, अहिले पनि हामीलाई 100% सफलता भेटेको छैन। हाम्रो सरकारी विद्यालयको विद्यार्थीहरू नियमित हुँदैन। एक दिन पढ्न आउँछ, 2 दिन बेपत्ता, 2 दिन पढ्न आउँछ, 4 दिन बेपत्ता, 4 दिन पढ्न आउँछ, 10 दिन बेपत्ता, 10 दिन पढ्न आउँछ, 20 दिन बेपत्ता। म प्रश्न गर्न चाहन्छु, तपाईँ विद्वान शिक्षक हुनुहुन्छ, ट्रेन्ड शिक्षक हुनुहुन्छ, के त्यस्ता विद्यार्थीलाई तेज बनाउन सक्नुहुन्छ? म त भन्छु माता सरस्वती पनि प्रकट भएर सुधार्ने प्रयास गर्दाखेरि सायद सरस्वती माता पनि असफल हुनुहुन्छ। त्यस्ता अनियमित विद्यार्थीलाई नियमित गर्नुको लागि सायद सयौं उपायहरू हामीले प्रयोग गरेका छौँ। सयौं उपायहरू, फोन इन कार्यक्रम चलाउने, बिना जानकारी एब्सेन्ट हुन्छ भने तुरुन्तै फोन जान्छ, तपाईँको विद्यार्थी कहाँ छ, किन पठाउनु भएन, कम्तीमा त जानकारी गराउनु पर्थ्यो। तपाईँको विद्यार्थी आएन भने आज त दिनभरि पढाइ हुन्छ, तपाईँको विद्यार्थीको लागि भोलि पढाइ हुन्छ। हामी यसरी काउन्सिलिङ गर्छौँ, फेरि बोलाउँछौँ। यसरी गर्दा गर्दै गर्दा गर्दै अहिले आएर 60, 65, 70% विद्यार्थी नियमित भएका छन्। योभन्दा अगाडि करिब करिब 10%, 15%, 5% मात्रै नियमित थियो विद्यार्थी। अहिले बिस्तारै बिस्तारै बढेर चाहिँ 70%, 65, कुनै कुनै सेक्सनमा त म 85% पनि हेरेको छु, कुनै कुनैमा त 90% पनि हेरेको छु, कुनै कुनै सेक्सनमा 95 पनि, 100 जना विद्यार्थी छ 95 जना उपस्थित हुनुहुन्छ, त्यो पनि मैले अनुगमनमा हेरेको छु। मलाई खुसी लाग्यो। पूर्ण सफलता त भेटेको छैन, तर बिस्तारै बिस्तारै सफलता भेटिरहेको छ। र जबसम्म यसमा 100मा 100% सफलता भेट्दैन तबसम्म क्वालिटीको विकास हुन सक्दैन। तबसम्म क्वालिटीको सबै सरकारी स्कुलको सबैभन्दा चुनौतीको विषय यही हो, विद्यार्थी अनियमितता। त्यसमा हामी केस स्टडी पनि गरेका थियौँ। केस स्टडी गरेर धेरै उपायहरूको खोजी गरेका थियौँ। जति मास्टर डिग्रीसम्म होइन पढेका थियौँ, सबै उपायहरूको प्रयोग गरेर अहिले पनि हामी प्रयोग गरिरहेका छौँ। प्रयोग गरेर चाहिँ समस्याको समाधान गरिरहेका छौँ र सफलता भेटिरहेका छौँ। त यसलाई हामी नियमित पार्यो। अब शैक्षिक उपलब्धिमा, शैक्षिक विकासमा एउटा यो पनि चाहिँ लिनुपर्छ। र पठन पाठन रिजल्ट सुध्रिसकेपछि बिस्तारै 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 विद्यार्थीको सङ्ख्या बढ्न थाल्यो। योभन्दा अगाडि त 10वटा यो चन्द्रबला ब्लक थियो, 10वटा कक्षा कोठा मात्रै। जति बेला मलाई प्रमुख जिम्मेवारी भेटेको थियो 10वटा कक्षा कोठा त्यो चन्द्रबला घर थियो, एउटा त्यो पुरानो अफिस दक्षिणतिरको थियो, त्यो छत ढलान भएको एउटा रुम, त्यसमा अफिस सञ्चालन थियो। अनि विद्यार्थी अनुभव सुनाउन चाहन्छु। यसरी पठन पाठनको अब नियमितता भइसकेपछि र यसरी सरहरू परिश्रम गर्न थाल्दाखेरि विद्यार्थी बिस्तारै बिस्तारै बढ्न थाल्यो। बिस्तारै बिस्तारै विद्यार्थी बढ्दाखेरि बिचको पर्खाल भत्काएर हामी हल बनायौँ। त्यति बेला अब शिक्षक त्यति थिएन, अब के गर्ने, विद्यार्थीले त अटाउनुपर्छ। बिचको सबै पर्खाल तोडेर ठुलो ठुलो हल बनाए, एउटा एउटा रुम थप्दै गएर 10वटा ठुलो ठुलो हल बनाए। अब हलमा पनि विद्यार्थी नअट्दाखेरि अब के गर्ने, फेरि भत्काइएको पर्खाल खडा गरेर अब ल अब त्यसरी हुँदैन, क्वालिटी पनि राम्रो हुँदैन, अब सेक्सन विभाजन हुनुपर्छ र सबभन्दा पहिले शिक्षकको भर्ना जसरी भए पनि गर्नुपर्छ। अनि हामी विद्यार्थीको सङ्ख्याको आधारमा र जति बलबुता छ विद्यालयको त्यसको आधारमा हामीले शिक्षक भर्नाको अभियान चलायौँ। अब शिक्षक भर्नामा शिक्षा अफिसले पनि सहयोग गर्यो, शिक्षा विभागले पनि सहयोग गर्यो र अपुगमा हामी अब निजी स्रोतमा पनि शिक्षक भर्ना गरेर सेक्सन डिभाइड गर्यौँ। सेक्सन डिभाइड गरिसकेपछि यो पठन पाठन र रिजल्ट, हाम्रो एसएलसीको रिजल्टको कारणले गर्दाखेरि र पठन पाठनको कारणले गर्दाखेरि बिस्तारै बिस्तारै चर्चाको विषय हुन थाल्यो। विद्यालयपट्टिमा राम्रो पढाइ हुन्छ, विद्यार्थी भर्ना गराउनुपर्छ। अनि बढ्दै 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 हरेक साल 200, 300, 400, 500, अब पोहोर साल त 1000 नयाँ विद्यार्थी भर्ना भयो। अहिलेसम्म यसपालि त इन्ट्रान्स लिएर 850 विद्यार्थी नयाँ भर्ना भएको छ। यसपालि फेरि भर्ना जारी नै छ, सायद यसपालि पनि 1000 भन्दा क्रस गर्नेछ। त विद्यार्थीको सङ्ख्या बढिसकेपछि विकासको मूल यहाँबाट फुट्यो। मेन विकासको मूल कुरा विद्यार्थी हो। कल्पना गर्नु, विद्यार्थी नबढेको भए किन कक्षा कोठा किन बढाउनु पर्थ्यो, डेस्क बेन्च किन बढाउनु पर्थ्यो, टिचरको सङ्ख्या किन बढाउनु पर्थ्यो? मेन छ विद्यार्थीको सङ्ख्या बढ्नु। विद्यार्थीको सङ्ख्या बढिसकेपछि बाध्यता कक्षा कोठा बढाउनु पर्यो। अब कक्षा कोठाको विकास कहाँबाट ल्याउने, बजेट कहाँबाट ल्याउने, यसको लागि सम्पूर्ण समितिलाई धन्यवाद दिन चाहन्छु र शिक्षक साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैको लिङ्क छ, हाम्रो स्टाफहरूको पनि अब कर्मचारीहरूसँग अफिसमा लिङ्क छ, धेरै सरहरूले पनि सहयोग गर्नुभएको छ। यो ठाउँको सबै पार्टीको नेतागणलाई धन्यवाद दिन चाहन्छु, उहाँहरूले पनि सहयोग गर्नुभएको छ होइन। अब सहयोग गर्दाखेरि शिक्षा विभागबाट, शिक्षा अफिसबाट, कहाँ कहाँबाट हामी बिल्डिङ थप्दै गयौँ। अब विद्यार्थीको कक्षा कोठाको लागि बिस्तारै बिस्तारै बिल्डिङ पनि थपियो। बिस्तारै अब बस्नुको लागि त डेस्क बेन्च पनि चाहियो, अनि फर्निचरको पनि व्यवस्था भयो। पोहोर साल 150 नयाँ डेस्क बेन्च बनाएका थियौँ र केही दिनमै प्याक भयो होइन। त्योभन्दा अगाडि पनि 100 डेस्क बेन्च बनाएका थियौँ, त्यो पनि प्याक भयो। हरेक साल यसपालि पनि 40वटा बनेर आइसकेको छ, अझ आउन बाँकी छ। भनाइको मतलब फर्निचरको पनि व्यवस्था भइहाल्यो। यसरी बिस्तारै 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 शैक्षिक विकास भयो, त्यसपछि भौतिक विकास भयो।
त्यसपछि अब आर्थिक को कुरा गर्दाखेरि उहाँ त जिरो ब्यालेन्समा शशिनाथ झा हामीलाई चाहिँ अब प्रको सबै बुझ बुझारत गर्दाखेरि त्यति बेला जिरो ब्यालेन्स, एक रुपियाँ पनि खातामा थिएन। जिरो ब्यालेन्सबाट हामीले सुरु गऱ्यौँ। तर हाम्रै सरहरूको मुखबाट हजुरहरू सुन्नुभएको छ, कुनै पनि सरलाई सर मलाई अप्पर झन् 50,000को आवश्यकता परेको छ वा 1 लाखको परेको छ, सर सहयोग गर्नुहोस्। सायद योभन्दा अगाडि 35 लाख रुपियाँ हामी पेस्कीमा दिएका छौँ, 35 लाख रुपियाँ होइन। पोहोर साल त 4-5 महिनाको तलब चाहिँ अब नगरपालिकाबाट निकासा भएको थिएन। हामी 5 महिनाको सबै सरहरूको तलब सबै सरको खातामा पठाएको थियौँ। हामी भन्न सक्छौँ हामी आर्थिक पक्षमा पनि सबल भएका छौँ, आर्थिक पक्ष हाम्रो कमजोर छैन र बिस्तारै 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 अब विकास भइरहेको छ। भौतिकमा पनि त्यतिकै विकास भएको छ, शैक्षिकमा पनि अब 10 क्लाससम्म चल्दै थियो, अहिले आएर ब्याचलरसम्म चलिरहेका छन्, प्लस टूको पनि सबै फ्याकल्टी चलिरहेका छन्, प्योर साइन्स, कमर्स, एजुकेसन होइन, त्यसपछि अब भेटनरी साइन्स सबै चाहिँ चलिरहेका छन्। ब्याचलर म रामसागर सरलाई धन्यवाद दिन्छु। जसरी अब अर्जुनको सारथी कृष्ण हुनुहुन्थ्यो, त्यस्तै यहाँ सारथी भएर एउटा कटिङ पत्रिकामा कहीँ कुनै सूचना प्रकाशन भयो भने तुरन्तै यहाँ कटिङ गर्नुहुन्छ र कटिङ गरेर मलाई फोन गर्नुहुन्छ, पवन सर कहाँ हुनुहुन्छ, ए तपाईँको क्याम्पसको सूचना निस्केको छ, थाहा छैन? छैन सर थाहा छैन, आउनुहोस् न। म दगुर्दै जान्छु, त्यो सूचना हेर्छु र सूचनाको पछाडि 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 फाइल बनाएर दगुर्दै दगुर्दै प्राविधिक भइहाल्यो। त्यो सूचनाको पछाडि दगुर्दै दगुर्दै होइन फाइल लिएर यताउता दगुर्दा दगुर्दै नमुना विद्यालय चाहिँ घोषणा भयो। त्यही सूचनाको पछाडि दगुर्दै दगुर्दै तपाईँको क्याम्पस होइन सियुबाट संलग्नता प्राप्त भएर चाहिँ क्याम्पस चाहिँ यहाँ सुरु भयो। म धन्यवाद दिन चाहन्छु, उहाँ यति सृजनात्मक सोचका व्यक्तित्व हुनुहुन्छ, जहिले पनि विद्यार्थीको र शिक्षकको र स्कुलको प्रगतिको कुरा गर्नुहुन्छ, जति बेला भेट्नुहुन्छ प्रगतिको कुरा गर्नुहुन्छ, राम्रो सल्लाह, सृजनात्मक सल्लाह दिनुहुन्छ। त्यसको लागि म सरलाई धन्यवाद दिन चाहन्छु। र ओटिमलाल सर हाम्रो उपसभापतिज्यू, यति प्रेम छ स्कुलसँग, यति प्रेम छ, उहाँ चौकमा आइसकेपछि एकचोटि छिर्नुहुन्छ। म क्षमा चाहन्छु, आज सभापतिज्यूलाई व्यस्तताको कारण मैले जानकारी गराउन सकिनँ। म सबैजनाको अगाडि म क्षमा चाहन्छु, उहाँलाई जानकारी मैले गराएको थिएन, तर अरूको मुखबाट होइन यो सूचना प्राप्त गर्दाखेरि दगुर्दै उहाँ आउनुभयो। यसबाट यो प्रमाणित हुन्छ कि स्कुलप्रति सभापतिज्यूको कति प्रेम छ। उहाँको लागि एकचोटि तपाईँहरू ताली बजाइदिनुहोस्। यति प्रेम स्कुलप्रति अगाध माया सायद अपवादमै कुनै मान्छेको हुन्छ। सायद यहाँहरूको सहयोग, माया र सल्लाहकै कारणले गर्दाखेरि यति अगाडि चाहिँ बढिरहेको छ। भौतिक विकासको कुरा गर्दाखेरि म अब के भन्ने, सबैको सहयोगमा यति भौतिक विकास भएको छ। र यो प्रशासनिक विकासको कुरा मलाई बाहिर मलाई अलि हाँसो पनि उठ्छ। एकचोटि चक्करको सेन्टर यहाँ आएको थियो, मैले मर्यादित परीक्षा लिन प्रयास गरेँ अनि मर्यादित परीक्षा लिन प्रयास गर्दाखेरि बेचारा सेन्टर कटाएर भाग्नुभयो। पवन सर धेरै टाइट मान्छे हो, कसैको पनि सुन्दैन। चोरी मैले गर्न दिएन, मतलब मर्यादित परीक्षा सञ्चालन गर्न प्रयास गरेँ, तर चक्करको हेड सर त्यहाँ हुँदै हुँदैन हाम्रो सेन्टर कटाएर मैले ट्र्याकमा ल्याउनको लागि गेटबन्दी सुरु गरेँ। थाहै छ सरलाई, हुन त अहिले अब गेटबन्दी बिना लकको अमूर्त गेटबन्दी भइरहेछ, किनभने अब टाइममै सरहरू आउनुहुन्छ, कुनै सर लेट गर्नुहुन्न, अब किन गेट बन्द गर्ने, अहिले म गेट बन्द गर्दिनँ। तर सुरु सुरुमा ट्र्याकमा ल्याउनको लागि गेटबन्दी ठिक 10 बजिसकेपछि लक हुन्थ्यो, ट्र्याकमा ल्याउनु थियो, कसैलाई टर्चर दिने हाम्रो उद्देश्य थिएन होइन। तर गेटमा आएर धेरै सरहरू को को म स्विच अफ गरिहाल्थेँ र पिउनलाई पनि मैले भनिदिएको थिएँ तपाईँ स्विच अफ गर्नुहोस् र गेट नखोल्नुहोस्। अब धेरै सरहरू आक्रोशित भएर त्यो गेटमा किक हानेर फर्केर जानुहुन्थ्यो, त्यो पनि मैले देखेको छु होइन। त्यतिको होइन, म के बुझेको छु, हेड सर यदि टाइममा आउनुभयो भने, सरकारी स्कुलको कुरा म भन्दैछु, हेड सर मात्र ठिक टाइममा आइदिनु भयो भने 50% समस्याको समाधान भइहाल्छ। जुनसुकै हेड सर ठिक टाइममा, टाइम नियमितता, टाइम म्यानेज सरकारी स्कुलको सबैभन्दा ठुलो चुनौती हो मेरो विचारमा। समयमा उठ्नु, समयमा विद्यालयमा आउनु, फुल टाइमसम्म बस्नु स्कुलमा। र यो जिल्लामा धेरै हेड सरहरू हुनुहुन्छ, धेरै विद्वान, धेरै चाहिँ मभन्दा पनि काम गर्ने धेरै सरहरू हुनुहुन्छ। तर अरू सर हेड सर जस्तो म गर्दिनँ। स्कुल छोडेर शिक्षा अफिसमा सायद शिक्षाको कर्मचारी मलाई भेटाएको छैन। मलाई स्कुलको कुनै पनि काम पर्यो भने म ठाकुर सरलाई पठाउँछु, ब्रह्मदेव सरलाई पठाउँछु, अरू सरलाई पठाउँछु, तपाईँ जानुहोस्। म स्कुल चाहिँ छोड्दिनँ। तपाईँहरू हेर्नुहुन्छ, समाजले पनि हेरिरहेका छन्। म ठिक टाइममा यहाँ चाहिँ आउने गरेको छु र फुल टाइम बस्छु, फुल टाइम। साँझ परिसकेपछि यहाँबाट चाहिँ प्रस्थान गर्छु। र अर्को कुरा, शनिबारको दिन पनि अब जनकपुरमा घरमा म भेट्दिनँ, म स्कुलमै भेट्छु। सार्वजनिक बिदाको दिनमा पनि म स्कुलमै बस्छु। सायद टाइम म्यानेज भएको कारणले गर्दाखेरि यति प्रगति भएको छ। यो प्रगतिको कारणमा यो पनि म भन्न चाहन्छु। र अर्को कुरा, पारदर्शिता र इमान्दारिता। म सुरुमै प्रको बैठकमा सबै सरहरूलाई चाहिँ भनेको थिएँ, तपाईँहरू यो बुझिहाल्नुहोस्, प्रले आफ्नो तलब बाहेक के पनि लिँदैन। मैले सुरुमै भनेको थिएँ, तलब बाहेक के पनि लिँदैन। जति भत्ता यताउति हुन त म बुझ्छु, अहिले पनि योभन्दा अगाडि मैले बुझेको छु, तर जति मैले भत्ता बुझ्छु त्यो भत्ताको कुनै न कुनै विद्यार्थीको, कुनै न कुनै चाहिँ शैक्षिक सामग्री, कुनै न कुनै चाहिँ स्कुलको विकासमा जुन किन्नुपर्छ सामग्रीहरू, त्यसमा म लगाइदिन्छु। र जे गर्छु, सायद यही धनुषा जिल्लाको यो स्कुल हो जसमा चाहिँ पब्लिक अडिट हुन्छ। अरू स्कुलमा अपवादमा पत्र पत्रिकामा कति सुन्न पाइन्छ, तर यो स्कुलमा चाहिँ हर हिसाब हामी अभिभावकको हात हातमा चाहिँ दिन्छौँ। र खुलम खुला भन्छु, तपाईँ घरबाट पनि स्कुलको वेबसाइट खोलेर तपाईँ हर हिसाब हेर्न सक्नुहुन्छ। त हामी पारदर्शी ढङ्गले चाहिँ अब हिँडिरहेका छौँ। स्कुलको सबैभन्दा ठुलो समस्या हुन्छ समयमा पाठ्य पुस्तक र छात्रवृत्ति वितरण भएन भने स्कुलमा जटिलता आउँछ, ठुलो समस्या आउँछ। र यसमा पनि हामी अब सचेत समिति सबैजना सचेत भएका छौँ। समयमा पाठ्य पुस्तक वितरण र छात्रवृत्तिको वितरण हामी गरिदिन्छौँ। अब यस्तै यस्तै हुन त भन्नलाई धेरै कुराहरू छन्, सायद धेरै समय भयो।
एसेम्ब्लीवाला राख्ने।
र विद्यालय व्यवस्थापन समितिको सहयोगबाट धेरै योजनाहरू छन्, धेरै कुरा म भर्खरै भने भन्न सकिँदैन। सबै कुरा जति हामीले गरेका छौँ भन्दाखेरि त 2-3 घन्टा अझ लाग्छ, तर त्यति डिटेलमा नजाउँ। विद्यार्थीको वाक क्षमता बढाउनुको लागि हामीले प्रत्येक दिन प्रार्थनाको समयमा चाहिँ मोटिभेसनल कार्यक्रम चाहिँ राख्दै आएका छौँ। दुईवटा विद्यार्थी हरेक दिन चाहिँ स्वेच्छाले चाहिँ बोल्छ, आफ्नो विचार कुनै न कुनै टपिकमा चाहिँ राख्छ। र त्यस्तै दुईजना सरलाई पनि विद्यार्थीको मनोबल बढाउनको लागि, उत्प्रेरणा जगाउनको लागि शिक्षक स्टाफको तर्फबाट पनि दुईजना शिक्षक साथीहरू चाहिँ स्पिच दिनुहुन्छ। यसले धेरै प्रभाव पारेको छ। अब जुनसुकै कार्यक्रममा जुनसुकै सरलाई र जुनसुकै विद्यार्थीलाई बोलाउँदाखेरि सोच्नु पर्दैन। जुनसुकै नाम लिएर जुगल किशोर सर आउनुहोस् त, ल बोल्नुहोस्, धारा प्रवाह बोल्नुहुन्छ, यो भन्दाखेरि त छातीको धड्कन बढिहाल्थ्यो, के बोल्ने के नबोल्ने, होइन। औपचारिक भाषणमा त्यति सजिलो छैन। तर अब सरहरूकै मुखबाट मैले सुनेको छु, यो सरको सुधार भएको छ, विद्यार्थीभन्दा त सरको ट्यालेन्ट बढेको छ, सरहरूको मुखबाट मैले सुनेको छु, होइन, साँच्चीकै त्यो भएको छ। र विद्यार्थीहरूमा पनि कति प्रतिभा जागेको छ। जुनसुकै कार्यक्रममा ल आउ त कसले बोल्छौ, अनि एकैचोटि 50वटा हात उठ्छ, सर म बोल्छु त म बोल्छु, होइन।
यो भइरहेको छ। अर्को सबैभन्दा ठुलो र राम्रो पक्ष के छ, हरेक शुक्रबारको यहाँ कुनै न कुनै अतिरिक्त क्रियाकलाप हुन्छ। हरेक शुक्रबारको हाम्रो वार्षिक कार्यतालिका छ, कुन शुक्रबारको कुन क्रियाकलाप राख्ने, त्यसअनुसार चाहिँ भइरहेका छन्। अरू सरकारी स्कुलमा टिफिन पछि चाहिँ न विद्यार्थी बस्छन् र सरहरू बस्नुहुन्छ। म फेरि शिक्षक स्टाफलाई धन्यवाद दिन चाहन्छु। साँच्चीकैको हाम्रो सरहरू कर्मी मौरी हुनुहुन्छ। जसरी कर्मी मौरीको मतलब मौरीको गोलामा रानी मौरी, ढोर मौरी या कर्मी मौरी जीवन चक्र हामी सबैजनालाई थाहा छ। कर्मी मौरीको कर्ममा सबै बाँचिरहेका हुन्छन्। हाम्रा शिक्षक साथीहरू कर्मी मौरी हुनुहुन्छ र यहाँहरूको कर्मको कारणले गर्दाखेरि सबैजनाको प्रतिष्ठा बढिरहेको छ। म त मात्रै सबै सरले मेरो धेरै प्रशंसा गर्नुभयो, म त्यति प्रशंसाको लायक पनि होइन। सरहरूले होइन, हाम्रो समितिज्यूले सबैले मलाई प्रशंसा गर्नुहुन्छ। म मोनिटरिङ मात्रै गरिरहेको छु, मोनिटरिङ मात्रै गरिरहेको छु। सरहरूको खास गरेर नेतृत्व गरेर अब कुन राम्रो छ कुन खराब छ, राम्रो बाटोमा यसरी सर हिँड्नुहोस्, म त्यतिकै गरिरहेको छु, त्यसभन्दा बढी चाहिँ गरेको छैन। त्यस कारणले गर्दाखेरि म त्यति प्रशंसाको पात्र पनि होइन। र म कर्मयोग पढेको थिएँ र कर्मयोग पढ्दाखेरि त्यही बेला मलाई बिझेको थिएँ कि होइन काम गर्नुपर्छ, निष्काम भावले काम गर्नुपर्छ, काम गर्दै जाँदाखेरि भगवान्ले फल दिनुहुन्छ। म त्यतिकै बुझेको छु राम्ररी। र बाल्यकालदेखि अहिलेसम्मको यात्रामा म काम खालि गर्छु। अब पवन मण्डलको नामले सायद कसैले चिनिरहेको छैन, कामले मात्रै सायद चिन्नुहुन्छ। म काम गरिरहेको छु र फेरि म यही मञ्चबाट फेरि म सङ्कल्प लिन चाहन्छु। योभन्दा अगाडि यो स्कुललाई जसरी भए पनि नमुना स्कुल बनाउँछु भनेर मैले सङ्कल्प लिएका थिएँ र म पटक पटक सङ्कल्प लिएको छु, आज पनि लिन्छु। यसरी नै सबै शिक्षक साथीहरूको, विद्यालय व्यवस्थापन समितिको, शिक्षक अभिभावक सङ्घको सबैको सहयोग र साथ रह्यो भने यो 5 सालभित्र देशकै एक नम्बरको नमुना स्कुल बन्छ र हामीले बनाएर छोड्छौँ। यति आफ्नो मनको कुरा राख्दै म आफ्नो दुई शब्द यही समाप्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। र लामो समय भयो, त्यसको लागि क्षमा प्रार्थी छु।